चेक बाउन्स गराएको 1 वर्ष पुराना चेकहरूको आधारमा पनि मुद्दा दायर गर्न सकिन्छ भन्ने कुरो गर्नुभएको थियो। तर अहिले जिल्ला अदालतले त्यस्तो मुद्दाहरू दर्ता गरेको छैन। के त्यस्ता चेकहरू अहिले काम नलाग्ने भएका छन् भन्ने लगायतका विभिन्न प्रश्नहरू आएको छ। नमस्कार, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। के 1 वर्ष पुराना चेकहरूको आधारमा मुद्दा दायर गर्न सकिन्छ भन्ने प्रश्नमा यसअघि नै मैले चर्चा गर्दाखेरि 1 वर्ष पुराना चेकहरूको आधारमा पनि 5 वर्षसम्म मुद्दाहरू दर्ता गर्न सकिन्छ भनिसकेपछि विनिमय अधिकार पत्र ऐनको दफा 108 बमोजिमको हदम्यादभित्र 5 वर्षभित्र नै चेक बाउन्स भएको मितिले 5 वर्षभित्र नै चेक अनादरको मुद्दा दायर गर्न सकिन्छ। तर अहिले कार्यविधि र प्रक्रियाहरू भने फरक हुन सक्छ, किनभने विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 के थियो भने फौजदारी मुद्दा थियो, फौजदारी त्यहाँ थियो, त्यसमा कैद र सजाय हुने व्यवस्था थियो र त्यसलाई दुनियाँभरि फौजदारी अन्तर्गत चेक अनादरको मुद्दा दायर गरिन्थ्यो। तर अहिले त्यो दफा खारिज भइसकेपछि अब के रह्यो भने दफा 107 दफा 15 बमोजिम लेनदेन सरहको भनेको देवानी सरहको मुद्दाहरू दायर गर्न सकिन्छ। 1 वर्ष अघि नै बाउन्स गराएको चेकको आधारमा काठमाडौँ जिल्ला अदालतले अहिले मुद्दाहरू दायर गर्न सुरु गरिसकेको छ। तर मुद्दा दायर गर्दाखेरि त्यसमा के भयो भने देवानी सरहको पहिला के हुन्थ्यो भने 200 रुपियाँ मात्रै दस्तुर लाग्थ्यो, फिराद दस्तुर मात्रै 200 रुपियाँ जम्मा गरेर चेक अनादरको मुद्दा दायर गर्न सकिन्थ्यो। तर अहिले काठमाडौँ जिल्ला अदालतले 1 वर्ष पुराना चेकको आधारमा मुद्दा दर्ता गर्दाखेरि प्रमाणको रूपमा त्यो चेक बाउन्स गराएको चेक भयो, त्यसपछि फिराद दस्तुर 200 र त्यसको कानुन बमोजिमको अदालती दस्तुर पनि कोर्ट फिस पनि लाग्छ। भनिसकेपछि अहिले लेनदेन सरहको नै मुद्दा भयो र मुलुकी देवानी कार्यविधि संहिताले तोकेको अदालती दस्तुरहरू भने बुझाउनु पर्ने हुन्छ। 200 फिराद दस्तुरको साथसाथै कोर्ट फिस अदालती दस्तुर पनि बुझाउनु पर्छ। अदालती दस्तुर के हुन्छ भने कति हुन्छ भन्ने कुरो फरक फरक हुन्छ, त्यो एमाउन्ट अनुसार बिगो अनुसार नै कोर्ट फिस लाग्छ। यदि तपाईँको बिगो 25,000 रुपियाँसम्म मात्रै छ भने 500 रुपियाँ मात्रै दस्तुर लाग्छ। यदि 50,000 छ भने 500 प्लस अर्को 25,000 को 5%, यसरी घट्दो क्रममा 5%, 3.5%, 2%, 1.5%, त्यसपछि अन्तमा गएर बढीमा 1% सम्म लाग्ने गर्छ। भनिसकेपछि यसको बिगो अनुसार कोर्ट फिस फरक फरक हुन सक्छ। जति धेरै बिगो त्यति धेरै कोर्ट फिस लाग्न सक्छ। तपाईँको बिगो अनुसार ठ्याक्कै अदालती दस्तुर कति लाग्छ भन्ने कुरो निकाल्नको लागि तपाईँले एउटा वेबसाइटको सहारा लिन सक्नुहुन्छ। रक्षा ल एसोसिएट्स भनेर टाइप गर्नुहोस्, रक्षा ल एसोसिएट्स टाइप गर्नुहोस्, एउटा लिङ्क आउँछ, त्यसमा क्लिक गरिसकेपछि यो हाम्रो अफिसको वेबसाइट खुल्छ। त्यहाँनिर तपाईँले कोर्ट फिस भनेर पाउनुहुन्छ। यहाँ दायाँतिर कोर्ट फिस छ। यो कोर्ट फिसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ एमाउन्ट राख्नुहोस्, तपाईँले कति बिगो हो भन्ने कुरो राख्दाखेरि मानौँ 4 लाख रुपियाँ हो भने 4 लाख यहाँ राख्ने। अब यसले के गर्छ भने 4 लाखको कोर्ट फिस निकालेर दिन्छ। भनिसकेपछि 4 लाखको 9,500 रुपियाँ कोर्ट फिस लाग्यो। भनिसकेपछि 4 लाखको अदालती दस्तुर कति हुन्छ भने 9,500 रुपियाँ भयो। अब यसमा 200 रुपियाँ प्लस फिरा दस्तुर लाग्छ। यसको साथै हामी कानुन व्यवसायीहरू अन्य वैकल्पिक उपचारको खोजीमा पनि रहेका छौँ, किनभने विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 2082 साल वैशाख 24 गते खारिज भयो। अब यसभन्दा अगाडि भएका अपराध भनौँ न, यसभन्दा अगाडि भएका चेक बाउन्सको कार्यहरू भने त्यो ऐनले त समेटेको छ, किनभने यो खारिज भएको त वैशाख 24 गते हो। त्यसभन्दा अगाडि भएका अपराधहरूको सम्बन्धमा त त्यो कानुनले समेट्छ। भनिसकेपछि कुनै पनि कानुन भूतलक्षी हुँदैन, त्यो भनेको भविष्यलक्षी मात्रै हुन्छ। यसरी 2082 साल वैशाख 24 गते भन्दा पहिला भएका चेक बाउन्सका कार्यहरू, भएका अपराधहरू, चेक बाउन्सका कसुरहरूको सम्बन्धमा 107 क पनि आकर्षित हुन्छ भन्ने कुरो अहिले कानुन व्यवसायीहरूको आवाज पनि उठेको छ। जसले गर्दाखेरि दफा 107 क बमोजिम पनि चेक अनादरको मुद्दा दायर गर्ने प्रयासहरू भइराखेको छ। अहिलेसम्म भने यो कानुन खारिज भइसकेपछि भएको छैन। तर भोलि बिहान त्यो दर्ता नभएर दरपिट भयो भने माथि इजलासले, न्यायाधीशले जे फैसला गर्नुहुन्छ, जे आदेश गर्नुहुन्छ सोही बमोजिम हुन्छ। त्यसपछि भोलि बिहान जिल्ला अदालत अथवा उच्च अदालत अथवा सर्वोच्च अदालतले नै व्याख्या गरेर पुराना चेकको आधारमा दफा 107 क नै आकर्षित हुन्छ भन्ने हिसाबले व्याख्या भयो भने साबिक जस्तै चेक अनादरको मुद्दा दायर हुन्छ र त्यसमा 200 रुपियाँ मात्रै कोर्ट फिस लाग्छ। तर अहिलेसम्म त्यो भने दर्ता भएको छैन। भोलि अदालतले जे व्याख्या गर्छ सोही बमोजिमको नै कार्य अगाडि बढ्छ। यसरी तपाईँको चेकको अवधि 5 वर्ष बित्न लागेको छ भने जिल्ला अदालतमा गएर मुद्दा दायर गरिहाल्नुहोस्, कोर्ट फिस तिरेर भए पनि मुद्दा दर्ता गर्नुहोस्। यदि तपाईँको थुप्रै टाइम छ, धेरै टाइम छ भने वेट एन्ड सी, केही समय पर्खिनुहोस्। यदि पुराना कानुन बमोजिम नै चेक अनादरको मुद्दा दायर गर्ने अवस्था आयो भने सोही बमोजिम गर्नुहोला। यदि अदालतले होइन अब लेनदेन सरहको मात्रै मुद्दा दायर गर्न सकिन्छ भन्ने कुरो फैसला आयो भने तपाईँले पछि त्यही अनुसारले उपचार खोज्न सक्नुहुन्छ। आजको यो भिडियो तपाईँले कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। साथै अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।